Guys, good morning. भर्खर उठेँ है। घरबाट देखिने नजारा देखाइन्छ है। घाम झुल्किनु अनि सुन्तले डाँडा, धाप खड्काहरू होइन, यति देखेको। यताबाट चट्ट लगाएर यस्तो छ, यस्तो गरेर यस्तो कस्तो राम्रो भ्यू देखेर नि हेर्नु। वा, यस्तो राम्रो छ नि, स्वर्गमै बसे जस्तो हुन्छ है। अब यताबाट गयो, यसरी गयो, यो हाम्रो घर हो। अनि यो घर चाहिँ हाम्रो अँध्यारो घरको बाजेहरूको हो। अनि यो चट्ट लाएर कस्तो राम्रो भ्यू देख्छ नि डाँडाहरू हेर्नु। ए वा, यो डाँडा छ नि, यो टेम्के डाँडा हो, एकदमै हाइएस्ट, एकदमै अग्लो डाँडा चाहिँ टेम्के डाँडा हो है। कस्तो दामी छ। अहिले त बत्ती मार्नु पर्ने रहेछ, बत्ती मारेको छैन रहेछ। आज अब चट्ट लाएर तपाईँलाई म फ्रन्टमा देखाउँछु। म भर्खर उठेको साथीहरू, कस्तो आनन्द फ्रेस हावा लिँदैछु, फ्रेस फ्रेस हुँदैछ र घाँटी दुख्नेहरू ठिक भइसकेको थियो। फेरि चिसो, एकदमै चिसो भयो क्या, सिरिरी सिरिरी हावा चिसो आएर घाँटीमा क्याप्पा क्याप्पा हुँदैछ। त्यही पनि चट्ट लगाएर अब यो बत्ती कसरी मार्छ कान्छाले, कहाँ छ यसको भनेर हेर्दैछु म। अब चट्ट लगाएर तल जान्छु, तल घरमा। अनि आमा के गर्नुहुन्छ, अब आमा उठिसक्नु होला। मेरो लुगा त सब फोहोर हुने रहेछ त नि। हाई मात्रै आएको आएको गर्छ साथीहरू, म लागेँ ल, लुगा यति धुनु मन। हेर्नु न मकै यति धेरै रहेछ, सराउनु पर्ने रहेछ। यहाँ हाम्रो सुन्तला फलेछ नि साथीहरू है। काका के गर्नुहुँदैछ? सेवा।
ओहो, सेवा, कहिले आयो हौ?
मेरो काकालाई देखाइदिन्छ नि।
खास काम छैन।
तपाईँ बोल्नुहुँदैछ नि, त्यही आएको क्या।
भर्खर घाँस लगाएर आएर अनि यो ख्याक ख्याक गर्दै किन आएको?
झन् फ्रेस हावा खानु आएको, झन् पो घाँटी बस्ला जस्तो र।
अनि हाम्रोमा जहिले
एक्लै टुक्लुलु चिया आनन्द बस्नु छ रे नि, यहाँ के खत्नु दुःख पाउनु पर्ने नि।
यहाँ रहर छ नि।
फ्रेस हुन आउनुभएको तपाईँ पनि?
एकदम।
एकदम।
धरानको धुलो हिलो, पटनालीको हिलो धुलो।
ल्या मार्नु भएको।
त्यति।
तर कस्तो राम्रो छ है डाँडा। आम्मामा।
खतम पारो नि।
लु म लागेँ काका।
हाम्रो डाँडा त के कम्ती राम्रो छ। अनि को त अनि ट्राउजर साउजर बोकेर।
यो मेरो धुनु पर्ने छ तल, म यहीँ सुतेको थिएँ नि।
अनि खोइ घाँस लाग्छ नि पात।
भाइले अघि नै लगाइसक्यो नि।
के को लाउँछ हौ, घाँसै लाउँछ?
लायो नि त, अघि नै उठेर नि।
अहिले उठेको मैले यहाँ हेरेको, यहाँ घाँसै लाग्दैन उसले हो। हतरा ठुलो कुदेको, अहिले लाउँछ घाँस।
अनि काकाले लगाइहाल्नु।
लाउनु त लगाइहाल्छु नि म।
म लागेँ, बाई काका।
अब यो पनि काम गर्छ मान्छे छैन।
काका, बाई बाई। म चाहिँ अब लागेँ साथीहरू, यताबाट बालीपूजा बालीपूजा जान्छु। शीतै शीत रहेछ। अनि साथीहरू, एकछिन म ड्रोन बनाउँछु मेरो क्यामेरा। दामी देखिँदो रहेछ त नि। मकै बारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम, हरियो काँक्रै सकिएछन्, अब गाउँ गाउँ छिर्नु पर्ला साथीहरू। हाई, कस्तो कस्तो राम्रो डाँडा साथीहरूको हेर्नु। तर यो एन्टी लाइट परेर देखिँदैन होला त, कस्तो राम्रो देखिन्छ नि। घाम ओभर लाग्नु आँटेछ कि अहिले। हाम्रो मकैबारी दर्याम दर्याम। आमामामा, यो घाँस कहिले काटिसक्नु होला है? जताततै घाँसै घाँस, घाँसै घाँस। धेरै देवाको घर है यो चाहिँ। हिउँ त होइन कम्पनी तोलाको भनेर गाउँघरको टुर गराउँदैछु साथीहरू। हाम्रो गाउँको केटाकेटी पनि यसो रोनाल्डो मेसी बन्छन् कि। तपाईँहरूलाई म यहाँबाट देखाउँछु तलतिरको दृश्य। वाह, हरियो वन नेपालको धन भने जस्तै हाम्रो गाउँ चाहिँ यस्तो राम्रो छ नि साथीहरू।
रनिङ हान्नुपर्छ नि त। पहिले पहिले यो ओह्रालो म लास्टै कुद्थेँ नि साथीहरू, तर चप्पल फुस्किएर लड्छ नि। ल साथीहरू, हाम्रो वर्षौँ वर्षौँ वर्ष पुरानो बरमा आइपुग्यो गाठे। बर त सालै पछि घाँस झारेर पातुलो भइसकेको छ। यत्रो धारा छ, त्यो धारामा खुट्टा पखालिदिउँ न त होइन, के छ र जिन ताक्दिनँ। अरे हेर्छ त अब खेत पनि बिचरा गर्ने नभएपछि हेर्नु सब एकदम सिम खेत हो रे। बिचरा बाँझो छ। यो देमाली अलिअलि अलैँची लाउनु भएको होला, तिहार नभएपछि के गर्ने। अब हामी घरतिर लाग्यौँ साथीहरू, let's go. ल हाम्रो अब यो खोल्सा हो, बर्खा याममा बाटो भनेको कच्चा कच्चा हिलो। के छ मिन्चे, के गरेको? 5-6 महिना हो कि 4-5 महिनाको यत्रो भएपछि कति ठुलो छिटो बढिसक्यो। उसको आमालाई देखाउँछु ल। के छ रानी, तिमी के गरिछौ, के गरिछौ? घर आइपुगेका थिएँ। स्वर त तपाईँको जस्तो सुनिँदो रहेछ त मेरो त। ऊ सुन्तला फलेको। म अर्को कुरा देखाउँछु। वाउ, के हो चिज, माल त कडा छ त साथीहरू। फुलैको थुङ्गा। अब अर्को चिज देखाउँछु नि, हेर्नु न कस्तो मजाले फलेको छ क्या यो। यो हाम्रो सजनाले रोपेको। अरे कत्रो फलेछ नि, हेर्नु बारुला। मैले ल्याएको बिरुवाहरू यो, त्यो चाहिँ अलिक सानो सानो फलेछ। यो र यो चाहिँ मेरो चिनो अरे मम्मीले भन्नुहुन्छ। यो फुल हो कि के हो? हेर्नु यहाँ, यहाँ फेरि पानीको धारा है। फेरि अलैँची त हाम्रो घुरेन घुरेनमा हुन्छ है साथीहरू यहाँ हो। तिन पाने रक्सी। स्ट्रबेरी त कति साह्रो झाँकेछ, फल्यो कि फलेन?
होइन, अरूले खन्दैछ र।
होइन, त्यहाँ पुरा खन्दो रहेछ नि त अरूले पनि। मैले देखेँ यहाँ देखिँदो रहेछ भिडियोमा। गाइस, अब हामी यहाँ हिजो मैले ल्याएको रातो माटो सार्दैछौँ साथीहरू। रातो माटोले घर टाढाक्कै लिप्नुपर्ने भनेर लेखेको। पहिले हामी माटो ल्याउनुको लागि पिप्ले जानु पर्थ्यो हो, त्यही सम्झेर मैले बाटो बाटो लेखेको माटो। यस्तो गर्नु पर्यो, इजी पिजी। साथीहरूलाई म देखाउँछु है। यति भए पनि ल्याइएछ त माटो, रातो माटो। वाउ।
उपियाँ अलिअलि छ, तँलाई लाग्दैन। अन्त चाहिँ हराइसकेको छ।
यता राख्नु?
अँ, तल्लोपट्टि राख न।
यहाँ?
अलिक परतिर है। अँ, त्यो अलिक परतिर राख।
ऊ तलको होइन?
पिप्लेको।
यो सेम रहेछ नि त।
अब यो धुलाएर दुईटा पोखरीमा लगाइदिराख। अनि माछाको बच्चा एउटा मरेको देख्छु हिजो।
दिनकै पानी उ भयो, चिसो भएर होला हौ। ल साथीहरू, अब हामी माछालाई चारो लाउनु जाउँ। माछालाई। हुन्छ, माछालाई चारो साथीहरू, भात मात्रै दिनु हो। ए। हो। साथीहरू, माछा देखाउँछु ल म, कस्तो आइरहेको रहेछ। पुरा खाजा खोज्दै रहेछ हौ। अब म चारो लगाउँछु ल।
लाग्नु भएको छ भर्खर यहाँ, अनि त्यो बच्चाहरू अलिक निस्केन। बच्चाहरूलाई नि यस्तो बुढ्याउन जस्तो जस्तो छ अरे। म कोदो बारी दर्याम दर्यामै हो। अब कान्छाले रोपेको झाडीभित्र पस्छ क्यारे। खोर्सानी बारी रहेछ यो चाहिँ। अहिलेसम्म आँप फलेछ साथीहरू, अचम्मको भएन, अहिलेसम्म फलिरहेको। किन खालको आँप हो यो? टिक्लिक टिक्लिक फलेछ। मालामाल छ अम्बा पनि रहेछ यहाँ। खोर्सानी। वाउ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। घाम लागेछ रे, माया नै माया छ तिम्रो गाउँमा। खानेकुरो रहेछ। यो आमा चाहिँ खोप्दा परिहाल्छ। माटोलाई चाहिँ यसरी छान्नु। साथीहरू, घाम लाग्यो है, घाम सुन्तले डाँडामा। आम्मा, टिरिक्कै घाम लागेर त है। के छ बाबै? सन्चै छौ? खाने के दियो कि भनेर आइरहेको छु। मम्मीले चार दिइसक्नु भएको छ बिहान। सानो सानो रहेछ नि यिनीहरू त।
चार्जर बिना त नि के चाहिँ गर्छस् त? यताउता आइफोन कसैको पनि छैन होला।
खोइ, माथि नै छ होला हुनु चाहिँ, माथि झोलामा लाउनु त झोलामा लगाएको थिएँ भर्खरै, कहाँ लाग्नु भयो साथीहरू? अब किचन पसेर यसो तातो पानी खाइँदैछ है।
नुन लाइस् त?
अँ, लाएँ।
ऊ त धेर तातो भयो भने अलिअलि चिसो मिसाएर त।
हुन्छ, जिब्रो पिल्छ जस्तो भयो।
पिल्सिन्छ त, तर जिब्रो पिल्साउँछ भनेर बाहिर चाहिँ फाल्नु हुँदैन, बाहिर फाल्यो भने झन् साह्रो पर्छ, बरु भित्र निलो भने पचाइन्छ।
ड्याडी, मम्मी तल हुनुहुन्छ, ड्याडी चाहिँ भर्खरै निस्किनु भएको थियो। को को हुनुहुन्छ? हाम्रो छिमेकी दाइ आउनु भएछ कि पारिपट्टिको। नखानु नि? के खानुहुन्छ त? रक्सी? रक्सी भर्खर पार्दैछु। साथीहरू, अब खाना खाइँदैछ है। खाना यहाँ मैले खत्रै गरेर बनाएको मुन्टा, डल्ले खोर्सानी, डल्ले खोर्सानी, ढेँडो, तिते करेला पोलेको, यो तिते करेलाको अचार, आलु, लसुन प्याज पिनेको। खाइदिउँ। अर्कोपट्टि खोर्सानी। दामी स्मेल। मुन्टा चाहिँ आलुमा सुप लगाएको, तर हेर्दा नराम्रो भयो भने दामी मिठो छ है ढिँडो। यो खानामा लगाएको डल्लो क्या। खाने। धेरै पछि खायो ढिँडो। दामी छ। छेपी। मम्मीले मिसाउनु भएको चाहिँ कोदोको पिठो र गहुँको पिठो मिसाएर बनाएको डल्लेवाला ढिँडो।
म सुइसोले खेल्नु गयो भने जस्तो लाग्छ त यहाँ पर होइन?
सुइसेला खेल्नु जाँदाखेरि चाहिँ ऊ त्यो लामो चाहिँ हो त सुइसेला बाह्रमा ऊ त्यो बाउले अहिले चाहिँ बार्नु भएकोमा झिङताङ भाटाले पछाडि पठाएको।
त्यस्तो लाग्छ त यहाँ।
यहाँनिर चाहिँ तेरो
यहाँ नि छ त। यहाँ। ए उनीहरूले लडाएको मलाई यो पखेस हनुमानहरू पछि के भएर त्यस्तो भएछु भनेको क्या मैले चाहिँ।
यहाँनिर चाहिँ त्यहाँनिर बाटोमा लडाएर विमला र कान्छी त कति महिनाको थिएछ त असोज जन्मेको? असोज कार्तिक, ए असोज कार्तिक 2 महिनाको पो थिइस् त।
भर्खरको पो थिएँ।
अनि त्यो फुपूहरूको धान काट्नु पठाएको मेरो सट्टो छजनालाई 5-6 जना के गर्नु आएको छ त्यसले घरमा त सानो थियो लडाएर।
तर ठिक छ,
सजनाको चाहिँ त्यो पल्लोपट्टि किचनको झ्यालमा यसरी हल्लिँदै हल्लिँदै के गर्नु पऱ्यो, उत्तानो लडेर तल कन्दा पछाडिपट्टिको पछाडिपट्टि टाउकोमा।
कता सुनाउनु यस्तोमा पानी पर्दैछ है साथीहरू हाम्रोतिर। तपाईँ पनि सुन्दरी देखिनु भएको छ, टल्केर होइन। मम्मी बिरामी हुनुहुन्छ बिचरा मै,
जाँगर छैन
त्यही पनि काम गरेको गरेको हुनुहुन्छ।
त्यो अमीको मम्मी छु मै चोट अलिकति दुख्छ।
मैले त पानी लाएर यति खाएँ। अब हामी पानी पर्दैछ साथीहरू, उता बाहिर काम पनि थियो तर पनि हामी मकै सराउनु आँटेको, मकै खोसेल्टाउनु आँटेको।
त्यो निकाल निकाल बाई, अर्को दुधसँग खान, त्यो उसमा राखेको छ, यो चारोमा लगाइदिनु।
मैले यही कस्तो खाउँ लागेर क्या,
चिउरा र चिनी लगाएर खा।
चिनी छोडेको धेरै भयो मम्मी। रोग होता है न, इसीलिए छोड्ता है। अब मकै सराउँछु साथीहरू। साँच्चीको होइन, यो भिडियोमा चाहिँ म यस्तो काली छु, तर ऐनामा हेऱ्यो भने म यस्तो गोरी छु, धरानमा भन्दा पनि गोरी छु। आइपुगेछ
आयो।
कान्छा, आइपुगेछ। मकै सराउने हौ साथीहरू।
ए
तपाईँ चाहिँ तातो तातो के खानु न,
हात खुट्टा गल्यो मेरो धेर
अनि काम यत्रो यत्रो गरेको गरेँ अनि
गर्दैन होइन, यो काम गरेर होइन, मेरो के भएको पनि
रेस्ट पनि नभएर नि खनेको खनेको छ नि।
त्यहाँको रेस्ट त अनि कसरी, मलाई मनै लाग्दैन रेस्ट। के गरेर जाँगर हराइस्, कसलाई जाँगर दिइस् र? अब तँ त ढुक्कको मान्छे पो त, काठमाडौँमा गएर मजाले सुत्ने मान्छे नि।
कहिले हौ?
आफूलाई चाहिँ फिट्टी फिट्टी पर्छ, मोबाइल हेर्दै सुत्छ।
कहिले हौ?
अस्ति नै अस्ति
तपाईँ र म छुँदैछु काठमाडौँ
हामी उनी होला हौ, वंश नै त्यस्तो खालको होला, बाउ पनि आनन्दले सुत्नुहुन्छ त नि।
मसँग जाँदा बाबु पनि त्यही खालको त, अब तिम्रो पनि सबै त्यही खालको होला नि।
हामी पनि त्यस्तै छौँ, सबै बाउपट्टि गएको गरेको हो कि होइन कान्छा?
छ्या बेहोरा
एकदम मजाले
मजाले
म त मन लाग्दैन ठग्नु।
आधी घन्टा पानी नआएको मकै भाँचिसक्थेँ बाउको।
अब भोलि चाहिँ दिनभरि मकै सराउनुपर्छ माथि भिडियो।
गरे
भोलि नुहाङ्नी गर्ने हो,
नुहाङ्नी अरे।
नुहाङ्गी
नङ्गी
ए भन्नु पनि के जान्दैन कि कान्छाले चाहिँ भन्छ नि नुहागी।
होइन जान नि। भाले काटेर छोडेर बन्डर लगायो भने त नि क्यान्सल हुन्छ कि क्या?
हँ
भाडा सबै छोडिदिएर आएको त
के छोडिदिनु पर्छ नि? तपाईँले नहुने काम चाहिँ किन गरेको?
म त्यहीँ हुन्छु दिनभरि भनेर गरेको। अब यता आएँ यता आएन।
यता आएँ है।
अब।